कति भेट्नुभयो च्याउ?
ए छैन, घर जानु आँटेको बाटो भुलेर यहाँ 91 गाडीको डाँडा कुन चाहिँ हो?
ए
कस्तो हल्लाइदिन्छ अनि। ए ओभर चल्छ क्या यो चाहिँ फेरि। ऐ डह्रो पक्रिनुपर्छ।
कतो दिल ए देउले चाहिँ वा कन्ना फेरि।
यता चाहिँ माथि।
एको दुलो हो, ओ को छ हौ दुलोमा? खोर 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 खोर।
हेलो गाइज, नमस्ते सबैजनालाई अनि धेरै धेरै माया। मेरो साथमा छ धनबहादुर साम्पाङ राई। आजको भिडियो चाहिँ म देउले च्याउ खोजेको तपाईहरुलाई देखाउन गइरहेछु र आउनुहोस् मेरो साथमा सँगै जाउँ।
के हो च्याउ यहीँ छ क्या हो? च्याउ खोज्नु हिँडेको त च्याउ। खेताला आएको यहीँ आएको कुट्टे सानो हो भन्छ त्यसले त फेरि दामी खनिदिन्छु नि। हाँ?
सानो कुराकानी सकेर म चाहिँ अब च्याउ खोज्नेतर्फ लाग्दैछु र आउनुहोस् तपाईँहरू पनि।
म चाहिँ अब मोबाइल पनि लिएको छु, फेरि पानीले भिज्छ होला आज, फेरि तनाव नल्याउनु पर्छ। फेरि म्याप पनि हेर्नु पऱ्यो नि त, मोबाइल लिएन भने फेरि जङ्गलमा हराउने सम्भावना छ। त्यही भएर म चाहिँ प्रायः जस्तो म्याप युज गर्ने गर्छु क्या, जङ्गलमा हिँड्दा पनि ट्याक्कसँगले भएर घर आउनु सजिलो हुन्छ भनेर। ह्यात पुरै अनि हतियार भएर म्याप हरायो भने म्यापमा हेर्दै, गुगल हेर्दै, म्याप हेर्दै मोबाइल पनि बोकेको, फेरि जस्तोमा पनि नेट दिन्छ मेरो मोबाइलको, त्यस्तो खालके बोकेर आएको छु क्या आज नेट सेटी।
फाइनली पार्टनर पनि भेट भइसकेछ मेरो। अब हामी चाहिँ पार्टनरसँग लाग्नेछौँ देउले च्याउ खन्न।
के पठाएको त तातालाई दिएको कति चाहिँ हुन्छ ल ठिक छ।
फुच्ची अरे, फुच्ची हौ,
हँ?
फुच्ची हो त।
हामी चाहिँ जङ्गल छिर्नु नपाउँदैखेरि पानी सिमसिम पर्न थाल्यो, त्यही भएर मोबाइल चाहिँ पहिलो कुरा सेभ गर्नुपर्ने हुन्छ, त्यही भएर मोबाइल चाहिँ सेभ गर्नु लाग्यो।
कस्तो जाने यस्तै गरेर बगरपारीबाट आउने कि बगरपारीबाट गएर यस्तो हाम्रोबाट आउने?
बगरपारी जाने सुरुमा, अनि घुम्दै घुम्दै यताबाट आउँछु।
अब हामी चाहिँ बगर साइडतिर लाग्दैछौँ र बगरतिर च्याउ धेरै पाउँछ भन्ने अनुमानका साथ हिँड्दैछ।
कुन खोला अरे यो? कुलुङ्गे? हाँ? ए सुनसरी। हामी चाहिँ सुनसरी खोला आइपुगेको।
यो चाहिँ हामी च्याउको धुम्कीमा आइपुगेको छौँ, तर यहाँबाट चाहिँ च्याउ खनेर लैसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
कति भेट्नुभयो च्याउ?
ए छैन, घर जानु आँटेको बाटो भुलेर यहाँ 91 गाडीको डाँडा कुन चाहिँ हो?
ए
हाम्रो बडालाई चाहिँ जङ्गलमा निशा लागेर हराउनु भएको रहेछ। अनि हराएपछि चाहिँ हामीलाई ठिक्क भेट्नुभयो। भेटेपछि बाटोहरू सोधपुछ गरेर बडा आफ्नो तर्फ लाग्नुभयो र हामी आफ्नो तर्फ लाग्यौँ। अब हाम्रो धनबहादुर साम्पाङ राईको सानो गफ सुनौँ है, तर म पत्ताएँ पो त।
4:20तिर त अँध्यारै हुन्छ क्या, 4:25तिर उज्यालो हुन्छ। 4 बजे चिको टर्च बालेर त्यो खोल्नु आइरहेको थियो त मलाई लाइट खोलाको पल्लोपट्टि।
4 बजे नै आएको?
अँ टर्च बाली बाली पो त ल।
खत्तम, bye bye, tata, good bye, गया।
हामी चाहिँ यहाँ हात्ती त्यो घरतिर छिर्छ भनेर झन् चाहिँ उज्यालो हुन्छ जस्तो म रुँगेको त रिमरिमै थियो।
फाइनली हामीले चाहिँ पहिलोचोटि च्याउ भेटिसकेको छौँ र च्याउ चाहिँ हामीले धेरै चाहिँ होइन, दुईवटा चाहिँ भेटिएछ उद्घाटनमा।
यता पनि हेर न, कालुङ्गे नि। ऊ त्यता पनि हेर न कुसा।
फाइनली हामीले दोस्रोचोटि च्याउ भेटिसकेको छौँ र यो च्याउ चाहिँ देउले च्याउ नभएर कालुङ्गे च्याउ रहेको छ र कालुङ्गे च्याउ पनि फेरि उत्तिकै स्वादिष्ट हुने गर्दछ।
यता आउन, कहाँ हिँडेको, यतातिर आउन, यता यो लाइन आउन। कतो दिल देउले चाहिँ वा कन्ना फेरि।
दाबमा भिड्नु यस्तो छ, यता मान्छे हिँडिसकेछ।
तपाईहरुले देख्न सक्नुहुन्छ यो घारी चाहिँ बँदेलको गुँड हो क्या। बँदेलको बच्चा हुर्काएर लगिसकेको रहेछ गुँड, अनि झाँस पनि सुकिसकेको रहेछ। कास यो ठाउँमा म एक महिना अगाडि आएको भए फेरि मैले पक्रिन्थेँ नि फेरि।
यो चाहिँ त्यसको छिप्पिसक्यो। यतातिर
ठिक छ नि होला। यसको त वरिपरि हुन्छ नि होला।
डाँठ मात्रै ठिक लाग्यो पुरा। च्याउ खाने भए आउनु है, छोडिदिइरहेछु यहाँ। हामीलाई धेरै भयो लाग्दिएको यहाँ। यो च्याउको छेउमा यो कमिलाको यस्तो यस्तो छ, त्यसको ठ्याक्कै मुनि मैसेलो के को काँडा हो। यस्तो यस्तो चाहिँ घुम्दै जाउँ अब,
झर्ने तल
घुम्दै चाहिँ मासतिर जाउँ न भनेको
यस्तो जाउँ न, त्यताबाट मान्छे हिँडेको त।
छैन।
त्यही भएर यता यता आएको होला नि भनेको।
अब ठाडो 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 जाउँ न,
ठाडो त हिँडेको नि, अलिकति यतिबाट हिँड्यो।
यो बगर नकटौँ न। आम्मा, यस्तो खन्दै जान्छ त्यो अगाडिकोहरू होइन, पुरै खनिदिरहेछ किडा हेर न त्यो अगाडिकोहरू। यस्तो गर्नुभन्दा घरमै खेत खन्दै बसे भयो भने। एको दुलो हो, को छ हौ दुलोमा? कोही छैन।
कहाँको कुकुरहरू चाहिँ?
हामी कहाँबाट आएको भन त? आयो मान्छे कहाँ कराएको?
कुकुरहरू कता गयो भने
हामी यताबाट सिधै यस्तो आएर अनि यस्तो गएको होइन, मान्छे त्यहाँ कराउँदैछ भनेर यस्ता गएको, फेरि घुम्छ त।
यता तल हो, निशा लागेको मलाई होइन होला।
यता त तल।
यता तल चाहिँ हो, कहाँ गयो कुकुरहरू चाहिँ? यता चाहिँ हो माथि। कस्तो नि पारी चढ्ने कि के गर्नु?
मान्छे हिँड्दैछ तल।
पेट त ताजा चाहिँ मान्छे
त्यो मान्छेलाई सोधौँ न कता हो,
तिमीलाई पनि निशा लाग्यो क्या।
कन्फ्युज बनायो नि होइन, तर यस्तो आएर नि
तलबाट यस्तो आयौँ होइन, त्यहाँ फेरि मान्छे देखेन, फेरि यस्तो गयो भने फेरि यस्तो आएर माथि गयो मान्छे
हजुर
कहाँ गयो कुकुरहरू चाहिँ?
च्याउ खोज्न आएको आज त कहाँ कहाँ हराएर।
कुकुर भेट्ला त? कुकुर देखेन है।
खोइ शिलासँग ल मालाउने
तल यसो लगिदिनु पर्ने तल आज।
तल यो चाहिँ के हो?
यो त पानी।
पानी।
डह्रो पक्रियो। ए यस्तो चल्छ यो, ए कस्तो चल्छ यो म्यास, हैट कस्तो हल्लाइदिन्छ अनि। ए ओभर चल्छ क्या यो चाहिँ फेरि। हैट डह्रो पक्रिनुपर्छ। ए
त्यही चारटै मात्र।
नल छोड
यो हाम्रो बाटो हो त।
हाम्रै बाटो त ठ्याक्क माथि हो क्या, क्याफे गैरी
ए बुझ्यो बुझ्यो
जोड बाटो
बुझ्यो। यस्तो झर्नु नलाग्छ। अब त यस्तो तल होइन।
यहाँ। अब त तल होइन अरे, पाटा छेउ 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 झरौँ ल। चढ न, चढ न रुखमा।
कति मजाले भनेको नि, फेरि मलाई चढ्नु आउने चाहिँ हो त। झापामा के यस्तो काम कति दिने पल्सर चलेको छैन नि मास्टर। त्यसमा आएको त भाइ सुधार्नु आउन त चासु भनेर ए होस् है भनेर।
फाइनली हामी चाहिँ घर फर्किसकेको छौँ र हालत यस्तो भइरहेछ, मेरो पनि यस्तो भइरहेछ।
च्याउ निकाल।
टोपी माछा त अझै पनि पर्छ कि के भुइँमा? भुइँमै त होला नि होइन,
यो झोलामा
झोलामाथि कसरी हो? पुरा धमेरा शुद्ध उखालेको छ कि।
निक्ल्यो क्या बुरुक बुरुक, एक हातले टिपेको नि।
ठिक छ।
8 बजे गएको, 9 ए 11:50मा आइएछ।
ल हामी चाहिँ घर आइसकेको छौँ र च्याउ पनि बाँडफाँड भइसकेको छ। 4 घन्टा जति डुलिएछ जङ्गलमै। र तपाईँहरू सबैलाई कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनुहोला। हस् त, धन्यवाद।